मजा आ रहा है कसम से।
नमस्कार सबैलाई, दिदी बहिनी दाजुभाइ।
Hello guys, welcome back to my another new vlog. अनि आजको दिन पनि स्वागत छ। अनि आजको दिन चाहिँ शनिबारको दिन बिहान हो। आज शनिबारै हो। हो। जनवरी 1 भइसक्यो, ए जुन 1 भइसक्यो। अनि शनिबारको दिन चाहिँ हामी हिजो राति उता पर सुतेको थियो नि त। अनि उता पर सुतेर हामी चाहिँ आउँदैछौँ। आँबु खैरेनी त ओहो कस्तो दामी छ हेर्न। परदेखि हेर्दाखेरि यो डाँडा ऊ माथि छ होइन, सिधा बाटो, यता यता घर, जस रमाइलो छ। अलि दिउँसो भएपछि बेसरी घाम लागेर पसिना निस्किन्छ त्यति हो, नत्र चाहिँ यहाँ जस भिडियोहरू बनाउनुको लागि घुम्नुको लागि ठिक छ। यहीँदेखि अगाडि जाने हो गोर्खा, मनोकामना पनि यतैबाट जाने होला कि, ए होइन हिँडेर जाने भए यतैबाट होला, ए हिँडेर होइन अलि बाइकबाट रोडबाट जाने भए, नत्र केबुल कार चढ्ने भने त उता परतिर हो। अनि त्यसपछि हामी आउँदैछौँ। यो मान्छेहरू कहाँ, यो गाडी गोर्खैबाट आयो होला, गोर्खा दरबारबाट। खैरेनी आबु खैरेनी पनि जस रमाइलो बजार छ। यो साइडतिर चाहिँ होइन, यो साइडतिर ठुलो बजार छ। हो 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 हो, यो डाँडा भत्क्यो भने त तर ल्याङ हुन्छ यहाँ भाइ। मलाई त्यस्तो डर लाग्छ त, यो त कसरी अड्किएको छ त्यस्तो त्यस्तो ढुङ्गाहरू यार। हत्तेरी, तर मोज छ यत्तिको रमाइलो ठाउँ हो। यो सरसफाइ पनि राम्रै छ। बालेन दाजु यहाँ आउनु परेन, पहिल्यैदेखि सब मान्छेहरूले यतिको सफाइ राखेको हो। यस रमाइलो लागिरहेछ। यता पछाडि यो डाँडा, या वाह है त, पर पुगेपछि भेट्छु। चोक वे रन्कायो है त एनएस धेरै रेन्जर रन्कायो हौ भाइ। मलाई पनि कुदाउनु त मन थियो, तर के गर्ने, पाइदलवाला एनएस किनेको थिएँ, त्यही पनि पङ्चर भएर बसिरहेको छ यहाँ अफिसतिरै। ठिकै यति हो, यता पार्किङ उता पार्किङ। गोर्खा जानलाई आएको, नारायण घाटबाट आएको गाडी, यस्तो सानो सानो गाडीहरू कुद्छ नारायण घाटतिर। रोकौँ रोकौँ रोकौँ। वाह वाह, यहाँ 800 400 400को पनि रहेछ यार। मा के हो, 400को चाहिँ कट्टुहरू होला है कि मा सक्सहरू मात्रै हो यार। मलाई सक्स पनि किन्नु भन्छ, किन्नु चाहिँ। हामी हिँड्दै हिँड्दै चोक आइसक्यो भनेको चाहिँ हामी बसेको ठाउँभन्दा धेरै टाढै छ चोक। ओए सरसफाइ कार्यक्रम हुँदो रहेछ त यहाँ त। Content content sir, content content. Cycle टोलीहरू आएर मा पुरा सरसफाइ गर्दो रहेछ। वाह वाह, ओहो, कन्टेन्ट कन्टेन्ट गाइज यार, मा भेटिहाल्यो आज त बिहान बिहानै। ल सबलाई thank you होइन, वातावरण सफा राख्नुपर्छ, सफा गर्नुपर्छ, जस राम्रो छ यतिको। कहाँबाट आएछ साइकल कुदाएर, जस शनिबारको दिन धेरै कुरा देख्नु पाइन्छ यस्तो हाट बजारमा। गाउँतिर भनेको अलि शनिबारको दिन भनेपछि अफिस छुट्टी भयो, घरमा काम गर्ने त्यही हुन्छ। जस हामी यहाँदेखि उता पोखरा जाने बाटोतिर लागिसक्यो, काठमाडौँ जाने बाटो या उता नारायणघाट मुगलिङ जता जता जाने बाटो। हाम्रो दाजुको पसलै हो चाहिँ, एकछिनपछि भेट्छु है त। ल गाइज, हामी खैरेनीको मेन बजारदेखि हाम्रो बस्ने ठाउँतिर आइसक्यो। अनि बस्ने ठाउँतिर आएपछि चाहिँ के हो भन्दाखेरि हिजो काठमाडौँबाट हामीले सामान रिसिभ गरेको थियो। त्यो सामानहरू चाहिँ होटलमा भात खाँदाखेरि राखेको थियो, त्यही भात खाने ठाउँमै छोडेर आएको थियो। अनि अहिले बिहानै लिएर आउँदैछु। यो सामान चाहिँ के हो भन्दाखेरि यो सामान चाहिँ मेगर हो। अनि यो मेगर चाहिँ अर्थिङको भ्यालु चेक गर्ने चिज हो। अनि यो नयाँ आएको छ, नयाँ पनि कुनैमा फल्टी हुनसक्छ, त्यही भएर यसलाई एकचोटि चेक गर्नुको लागि चाहिँ लिएर आउँदैछु म। एकचोटि चेक गर्ने अनि बल्ल जाने साइडतिर। यो सामान मेगर भयो। ल हाम्रो अनबक्सिङ कार्यक्रम भइसक्यो होइन, हुँदैछ। ल अब सामान आयो, सामान नयाँ छ, ब्रान्ड न्यू, त्यही भएर यसलाई एकचोटि अनबक्सिङ पनि गर्नुपर्छ।
कनिकालमा कलेक्सन भयो।
त्यही भएर यहाँ छ अब यो चाहिँ पुरै यस्तो छ है, राम्रोसँग चाकु छैन। अब के गर्ने यार, यो खोल्नु पनि यार सकिँदैन कि क्या हो।
निस्पन दाइ, तपाईँको मेगर कहाँ छ?
हजुर,
पुरानो
मेरो ऊ बोराइभित्र छ,
बोरीभित्र छ। बराबर।
खोल्नु न बोरा, तारले त बाँधेको छ।
योभन्दा मलाई ऊ तार मात्रै
यो एक्सट्रिम वाला
ल एकछिन।
छैन छैन के छैन। ए यस्तो प्याक भएर आएको रहेछ यार। युएनआई ए युएनआई अँ अनि ड्यास टी। यो कति जति पर्ला हो यसको मूल्य हेर्नु, यस्तो छ सिटिएस।
चौध 15 हजार कति भन्ने
एउटाको छ।
एउटा छ,
या
एउटै साइडमा फोहोर भइहाल्छ यार, यो माथि माथि हुन्छ होइन, जति यो चाहिँ जता
या हो ल
केबलहरू होइन
केबलहरू,
केबल ननिकाल्नु त, मिटर मात्रै निकालेर त्यो केबलबाट चेक भइहाल्छ नि।
यो रड, यो अर्को केबल,
गरेपछि पुरै गरौँ क्या, केबलमा प्रब्लम हुनसक्छ
यो त जोडिएछ त दुइटै एकै ठाउँमा, के हो यो?
गाडी
ए मेन माले यो गाइज,
त्यस्तो होइन। चेक
यो आएछ नयाँ कि के हो यसमा? अरू पुरानोमा थिएन है यसको नाम। एउटा कुन चाहिँ कम्पनीले गरेर राखेको थियो अरे क्या यस्तै खालको नयाँ प्रोडक्टको, उसको यस्तो कागजमा चाहिँ $1 लाख कि कति प्राइस, त्यो चाहिँ जसले पढ्यो जसले थाहा भयो त्यसले क्लेम गर्नुपर्ने अरे। राखेको 10-15 वर्षै कति पछि बल्ल क्लेम भयो अरे, भनेपछि मान्छेले यो पढ्दैन अरे क्या। ए ओहो ब्रान्ड न्यू माल आयो। चेक टेस्ट, यहाँ कनेक्सन गरेपछि बल्ल यहाँ आउँछ रिडिङ, नत्र आउँदैन है त। अब यसलाई हामी चेक गर्छौँ है गाइज, के वाचिङ। यो प्लास्टिक पनि च्यातिदिउँ न त होइन, तोडफोड गर्नु त मजा आउँछ नि त गाइज यार। या झऱ्यो यसको माल यहाँ यस्तो छ है त।
त्यस्तो गर्नु
कसरी यार हेर देखाएर तिमी यसमा देख्ने भने त्यसो
एकैछिन छोडिदिनु, म देखिहाल्छु।
अझै अझै टाढा लाग्यो। हेलो, त्यसो भए त यार हाम्रो मिटरमा मिटर 13 देखाएको थियो। त्यही पनि दुईवटा बढ्यो नि त। अझै टाढ्नु अब अझै रेड, अझै टाढ्नु। रेड सकेसम्म टाढै राख्ने कि। उता उता होइन, ओ यो पहेँलोको सिधा लग्यो। यता आऊ न, यता आऊ। ए यता आऊ कि। अँ ए ल आइहाल्यो त्यो। ल खिच्यो ल होइन, कसरी नापेको त्यो होइन खिचेँ।
भनेपछि त यार रातो त धेरै टाढा पो राख्नुपर्ने छ।
टाढो राख्ने हो। येल्लो फेरि येल्लो अझै यता घटायो, यो अझै घट्छ।
5 मिटरमा येलो
20-25 भयो भइहाल्छ नि हामीले होइन।
हो। यहाँ छ एउटा, अनि एउटा यता गाड्ने हो। हाम्रो जमिनमा पनि अर्थिङ हो नि त, अर्थमा थिङ, अर्थिङ यहाँ छ एउटा। ओके, नो टेन्सन है त। ल गाइज होइन, त्यो अर्थिङ टेस्टरहरू टेस्ट गरेपछि चाहिँ अब हामी हाम्रो घडीमा 9 बजिसक्यो, विश्वकै घडीमा नेपालको घडीमा 9 नै बजेको छ होइन। अनि हामी चाहिँ अब खाना खानु हिँड्या हो। अनि अब हल्का यसो खानाहरू खाएपछि सामानहरू लोड गरेर साइडतिर निस्किन्छौँ। साइड चाहिँ नयाँ साइड होइन, तर नयाँ पिट, अर्को नयाँ पिट थप्नुको लागि जानु लाग्यो हो। पहिला हाम्रो रुकेश दाइले गर्नुभएको रे, त्यो चाहिँ जानु लाग्यो। अनि हावाहुरीले कति धेरै क्षति गर्यो, केराको जवानीमा भत्काइदियो यार, भाँचिदियो। के गर्ने अब, हावाहुरी चल्दाखेरि अलि यस्तो यो बिजुलीको खम्बा सम्बभन्दा अलिक टाढा बस्नुपर्छ होइन, किन भन्दाखेरि बिजुलीको पोल ड्याममै लडाइदियो भने त फेरि होइन करेन्ट लागेर मेरो जस्तै कपाल ठाडो हुनसक्छ सबको फेरि होइन। त्यस्तो छ, गर्मी बढिसकेको छ। तर जे होस् आज यति टेन्सन छैन कि आफ्नै गाडीमा साइडसम्म गइन्छ, अफिसकै गाडीमा होइन, त्यही भएर त्यस्तो तनाव छैन। नत्र भने चाहिँ सामान बोक हिँड्मा, तर केही छैन। किप वाचिङ है, जिन्दगी अगाडि बढ्दैछ, रमाइलो हुन्छ अब है त। याउ याउ। ल गाइज, हामीले खाना खाएर आएपछि सामानहरू पनि ड्याम लोडसोड गऱ्यो। अनि गाडीमा चढ्यो भने गाडी लोकल गाडी साडीको चढ्नु परेन, सामानहरू बोकेर यता र उता गर्नु परेन। आज जस राम्रो हुन्छ जस्तो छ। फेरि आफू खैरेनीदेखि अगाडि बढिसक्यो। हिजो जताबाट आएको थियो आज पनि उतैतिर लाग्यो होइन। अब के गर्नु त, हामी चारजना छौँ यहाँ, अगाडि दुईजना, यता यता म छु। जम्बो टोली भन्छ यसलाई, यस्तो सानो चारजना टोली होइन। हाम्रो सन्दीप सरलाई चाहिँ के अरे सर चाहिँ उहाँ चाहिँ अफिसतिरै बस्नुभयो कडाइतिर, त्यही भएर यस्तो हो होइन। बाटोतिर भेट्छु है त। ल गाइज, फाइनली फेरि आइपुग्यो गोर्खा बजार भन्नु मिल्दैन, म चाहिँ फर्स्ट टाइम आइपुग्दैछु गोर्खा बजार। जिन्दगीमा पहिलोचोटि गोर्खा बजार आएँ होइन। अब यो गोर्खा बजार जस आउनु पाइयो। हिजो गोर्खैतिर घुम्नु त घुमे हो, गोर्खै जिल्ला, गोर्खा जिल्लाको खोइ के भन्ने भच्चेकतिरबाट आएको थिएँ हिजो, तर आज मेन गोर्खाको गोर्खै बजार आउनु पायो। जिन्दगानीमा के अरे धेरै छ दुःख त, तर रमाइलो पनि छ। गाडीमा यत्तिकै कुदेर भए पनि पुग्नु पाइयो। मजाले भने यार।
बजार इन्ट्री भए। अब गोर्खा नगरपालिकाको कार्यालय, यतातिर बसहरू यसरी बिसाएर राख्दो रहेछ होइन, बस स्ट्यान्ड टाइपको। यतातिर मेरो एकजना दिदी बस्नुहुन्छ, उहाँ दिदी खोइ कता बस्नुहुन्छ है, बस्नु चाहिँ यतै बस्नुहुन्छ। टाइम नमिलेर दिदीकोतिर आउनु पाएको छैन। अब यो साइडदेखि फर्किँदाखेरि के मिल्छ टाइम होइन, भयो भने दिदीलाई भेट्नुपर्छ। अनि त्यसपछि अरू मैले चिन्ने, मैले नचिन्ने, मलाई चिन्ने जो जो हुनुहुन्छ सबैलाई होइन सम्झना। गोर्खा बजारतिर जो जो बस्नु भएको छ, के हो माया बुढाहरू यार, बाल छैन होइन, जे मन लाग्यो त्यही गरिदिने। या सिरान चोक सेनेटरी सेल्स, ए एनआइपी गोर्खा हस्पिटल, हस्पिटल ठुलो रहेछ हौ। अब यहाँबाट यता देब्रे देखाएर ए दाहिने देखाएर छ दाजु, खोइ कहाँ हो? गोर्खा बजार, मजा आ रहा है कसम से। शहीद स्मृति गेट, के यो बजारको बिचै हो? ए यहाँ पनि शहीद गेट रहेछ। यहीँबाट देखाइरहेको छ दाजु। ल
रोक्नु, म यहाँ बाइक दिन्छु थोरै अगाडि जानु। बाइक
यो शहीद गेट, हामी यहाँबाट यता गयो, बस पार्कतिर गएन। अब हाम्रो म्यापले यतै देखाइरहेछ, हामी यतै जान्छौँ होइन।
पाउँदैन।
अस्ति चितवन भन्दा नि म नवलपरासी आएको थिएँ।
पेन्टसको
हिँड्दै आउनुहुन्छ? जाउँ त दाजु अगाडि नै। घनश्याम मास्के भवन रे, अफरोड किङ यो हो नि त होइन, तर यसको अलि चक्का मात्रै अग्लो भयो क्या यार, यसको मालगाडीहरू त ठोकिहाल्छ। या जस रमाइलो भइरहेछ गाइज, जे भए पनि। एकछिनपछि भेट्छु त म। ल गाइज, हामी चाहिँ गोर्खा बजार कटेपछि धेरै माथि आएपछि श्रीनाथ पुलतिर लाग्यो। लोकल रक्सी बन्दो रहेछ त हौ, बास्ना आयो त झ्याम्मै।
भने भइहाल्यो।
अन्त अब यहाँदेखि चाहिँ जो कच्ची बाटो, मतलब कच्ची मतलब ग्राभेलवाला बाटो सुरु भयो। घमऱ्याङ गुम्रुङ गर्दै अब 19 किलोमिटर देखाएको छ म्यापमा। हामी जाँदैछौँ। अनि त्यसपछि यहाँ माथि चाहिँ अलि अचम्म लाग्ने गरी, मलाई चाहिँ अलि अचम्म लाग्यो। अब कस्तो भने हाम्रो मुसलमान दाजुभाइहरू चाहिँ यतातिर बस्ती नै बसाउनु भएको रहेछ क्या, दामी बाख्रा गोठालो गर्दै हुँदो रहेछ त। अनि मैले सोधेँ, अनि अब दाजु त यतैको हुनुभयो, अनि उहाँलाई सोद्धाखेरि यतातिर त्यो बस्ती नै पहिल्यैदेखि बस्नु भएको छ भन्नु रमाइलो लाग्यो। सबजना मिलेर बस्नुपर्छ, सबैजना बस्नु भएको छ। मस्जिद पनि रहेछ, वर्षौँदेखि बस्नु भएको हो नि त होइन। गोर्खा भनेपछि अब पृथ्वीनारायण शाह दाजुलाई चाहिँ साथ सपोर्ट दिनु आएको योद्धाहरू होला सायद मेरो विचारमा। अब हामी लागिसक्यो। अघि थोरै बाटो भुलेर अलि माथिसम्म पुगेको थियो, तर अहिले फेरि बाटो हामीले सच्याइसक्यो। अब चाहिँ हामी सायद बाटो नबिराइकन जान्छौँ, किन भन्दाखेरि एकचोटि भुल्यो अब अर्कोचोटि हामी भुल्दैन। जस गोर्खामा गरेको छ बाटो सानो सानो भए पनि बिग्रिने ठाउँमा ट्याक्कै ढलानहरू गरेर, सानै भए पनि पिच गरेर होइन, राम्रै गरेको छ। हाम्रो बाबुराम बाको घर चाहिँ कतातिर पर्छ होला दाजु? हजुर
बतासेको लखन गाउँपालिका।
हो, कता पर्छ यो चाहिँ?
त्यो हामी फुजल जाने बाटोमा।
फुजल जाने बाटोमा?
लखन गाउँपालिका बाबुराम भट्टराईको घर त्यही त हो।
यस बाबुराम भट्टराईकोमा अलिक मन पर्थ्यो पहिला, त्यही भएर। हे हे जुन खोलीको पानी पिउनु त्यही खोलीको गीत गाउनु रे क्या उहाँ होइन। हरियाली त जोस बवाल देखिरहेछ हौ। यहाँ पानीको मुहान रहेछ। बरपिपल चौतारा हावा खाँदै हुँदो रहेछ बा। मकैको पनि बास्ना आउनु थालिसक्यो जस्तो फुलको के। मान्छे कुकुरकै जस्तो पावा मान्छे पनि सुन्दैन क्या। लगाइ चाहिँ के गर्ने अब, कुद्या कुदै भीमसेन थापा गाउँपालिका रहेछ यार। त्यो जङ्गलमा जङ्गल गोरु हिँड्दा हिँड्दा उल्याङ भयो। ए उता पो भीमसेन त रहेछ। ए अर्कै गाउँपालिका छ हौ। ल गाइस, त्यो बाटो चाहिँ अघि हामी आएकै बाटो, त्यहाँ तल हुँदै हुँदै माथि डाँडा निस्क्यो। अनि म चाहिँ ठ्याक्कै साइडमा आइपुगेको छु। यो चाहिँ साइड भयो। अनि त्यसपछि अब यहाँ चाहिँ पानी हाल्दैछु क्या म यसो होइन। अब अर्थिङ भन्ने चिजको भ्यालु पनि मेजर गर्नुपर्छ नि त, त्यही भएर त्यो भ्यालु मेजर गर्नुको लागि भन्दा अगाडि चाहिँ पानी यसो हालेर, पानी चाहिन्छ अर्थिङलाई, चिसो चिसो बनाएर राख्नुपर्छ। त्यसको लागि चाहिँ पानीको व्यवस्था गर्दैछु मैले। त्यस पानी हालिदिनु पऱ्यो, त्यो चाहिँ नाप्छु। अब आज त काम हुन्न होला, पानी पर्नु पनि लागेको छ आकाशबाट, अनि फेरि ढिलो पनि भइसक्यो, मान्छे पाउँदैन, त्यही भोलितिर काम हुनसक्छ। किप वाचिङ गाइज, पानी हाल्छु म है त। गाइज यार यो डाँडामा त लास्टै जाडो हुँदो रहेछ। अनि त्यसपछि पानी यस्तो ठुलो पऱ्यो, आमा यत्रो यत्रो गेडा झऱ्यो यार, यत्रो यत्रो माट तर तर होइन, तर तर झऱ्यो होइन। अनि त्यसपछि मेरो तारहरू त्यहाँ त्यत्तिकै छ यार, के गर्ने अब होइन, उठाउनै पाइएन यार। पानी पर्नु सुरु गरिहाल्यो। यहाँ त पानी नपरे पनि डेन्जर चिसो हावा चलेको यार, आमा यस्तो टाउकै दुख्ने गरी के, ज्याकेट लाम लाम जस्तो लाग्ने गरी क्या। क्या थ्री लेकवाला टावर रहेछ जे होस् होइन, खुट्टा चाहिँ धेरै ठुल्ठुलै बनाएको। आम्बो कत्रो बनाएको ल, फाउन्डेसन पनि तल। यस्तो डाँडामा पनि यत्रो रिस्क लिएर जे होस् नेपाल टेलिकमले गर्छ। नेपाल टेलिकम राष्ट्रको संचार होइन, सब नेपालीहरूको लागि गर्नुभयो हो। त्यसलाई नै बचाउनुको लागि चाहिँ अलि इक्विपमेन्टहरू बचाउनुको लागि अर्थिङ गर्न आएको। अस्ति भ्यालु कमायो, अब फेरि अर्को थप्न आएको। अहिले चाहिँ हल्का खुल्यो हेर्नु, अघि त त्यो डाँडाहरू नदेखिने गरी पानी झरेको। यस्तो यो कुहिरो कुहिरो जस्तो देखिन त के हो, मैले पहिलासम्म थाहा पाएको थिइनँ, खोइ कहिले थाहा पाएको हो क्या। यो त पानी परेको रहेछ यसरी कुहिरो कुहिरो जस्तो देखेको। म त बादल कस्तो लाग्यो भन्दै यार, पानीको थोपा सर्र झरेपछि पो यस्तो हुँदो रहेछ त होइन। मतलब के भन्ने अब मान्छे यार, म साइकै जस्तो हो लाग्छ बेला बेला आफूलाई, तर केही छैन। अनि उतातिर यस्तो रहेछ क्या, उतातिर पनि यस्तो परेको रहेछ।
बस बार यहाँ माथि रहेछ। सब काम भइसकेको छ भने त, तर अब अर्को एउटा थप्नु पर्ने छ। अब त्यो हामीले खन्ने चाहिँ यहाँ खन्ने भइयो, यहाँ भन्नुभएको छ होइन। हेरौँ खन्न सकिन्छ कि सकिँदैन, के के हुन्छ, जस गर्ने हो गर्नु छ। यस्तो हुँदो रहेछ, हेरौँ है त। पानी कति बेलासम्म पर्दो रहेछ। धेरै त बजेको छैन, 2 बजेर 38 मिनट मात्रै गएको छ अहिलेसम्म। Keep watching. ल गाइज, हिजो चाहिँ मैले ठ्याक्कै त्यो माथिल्लो धाराबानी भन्ने ठ्याक्कै त्यो डाँडा रहेछ। अहिले उहाँ हाम्रो अङ्कलजीले देखाइदिनु भयो। कुन डाँडा हो यार, यहाँ त छुट्याउनै सकिँदैन त।
जोबारी भयो।
जौबारी, जौबारी हो र भने खोइ कुन
हो, नारायणजीको गाउँ।
नारायण काजी श्रेष्ठको
यही गाउँ थियो नि,
यो पल्लो यो देखेको?
यो पल्लो नारायणजीको गाउँ।
त्यसो त यता त आइराख्नुहुन्छ होला त।
नारायणजी किन नआउने?
अँ कुन उयो त्यो ठुलो ठुलो घरहरू देखिएको डाँडा?
यही डाँडा हो के,
ए मा, गोर्खै जिल्ला।
गोर्खा जिल्ला।
ए नारायण काजी श्रेष्ठ गोर्खैको हो। यो केहरू त त्यहाँ स्कुलहरू तिनीहरू त्यो सबै, अनि त्यो बजार
स्कुल हो त्यहाँ, त्यो बजार
नारायण काजीको बुवाहरू त हुनुहुन्न होला है,
खै मलाई पनि थाहा छैन, मलाई गएको छैन त्यो।
त्यहाँ पुग्नु भएको छैन र?
जान त गएको छु, मलाई थाहा हुँदैन कि।
ए अनि हिजो चाहिँ मैले त्यहाँ माथिबाट हेरेको थिएँ क्या त्यो यतातिर होइन, आज यहीँ आइपुग्यो। अब ठ्याक्कै यहाँ भनेर त थाहा पाएको थिइनँ, जस त्यहाँ त्यो डाँडा ठ्याक्कै त्यो एनटिसीको टावरदेखि डाँडादेखि मैले त्यहाँबाट हेरेको थिएँ।
एनसी हो कि एनडिसी थियो? एनसी होला।
एउटा एनसेल, एउटा एनडिसी, एउटा स्मार्ट। ठ्याक्कै कुन डाँडा हो यो? डाँडामा टावरहरू छ नि, यो ठ्याक्कै यो डाँडामा। यो चाहिँ नारायण काजी श्रेष्ठ दाजुको घर गाउँ। सबै यिनीहरू स्कुलै हो यो डाँडाहरू पल्लो।
स्कुल
ए
स्कुल हो नि, यहाँनिर अस्पताल बनायो अहिले नयाँ।
यहाँ तल ए अस्पताल पनि त्यहाँ।
यही
कत्रो ठुलो बस्ती छ र?
हजुर, बस्ती होइन, खनेर बनायो, जङ्गल थियो।
बस्ती छ र ठुलो? होइन, बस्ती चाहिँ कत्रो छ त?
बस्ती त ठिकै छ, साह्रै बस्ती छैन, साह्रै बस्ती छैन, डाँडै हो।
त्यो आउने बाटो अर्को छ कि यही हो, यही बाटो हो र?
होइन, उता उता खोला खोलै जान्छ।
ए त्यहाँबाट उता पिचै पिच छ।
पिच पिच बनाएको सबै। नारायणकाजीको घर छ त्यतातिर।
ए यता तपाईँहरूकोतिर चाहिँ कोही नेता छैन त्यस्तो अलिक खतरा?
नेता गाउँ भन्छ अहिले।
केही हुन्न त्यो भिजेर। ल गाइज अहिले भेट्छु।
जाडोमा चिया खाने नि त।
ल गाइज केरा पनि खानु लाग्यो, हरियो हरियो होला। के केरा हो आन्टी यो?
किन?
नाम के हो यसको?
यो रोबस्टा हो।
प्रोबोस्टा?
हजुर,
ओहो, कहाँबाट ल्याउनु भयो र यो?
हामीले त यो अन्तैबाट बिउ ल्याएर सारे हो कि बिरुवा।
विदेशी हो जस्तो सुन्यो त नाम त, विदेशी नाम जस्तो सुन्यो।
यो अन्तबाट खोजेर ल्याएर सारे हो कि।
ए धेरै मिठो होला जस्तो छ त्यसो भए त।
केरा मिठो छ।
ओहो धेरै मिठो रहेछ या।
खोज्दा खोज्दा भेटिनँ चियापत्ती भाँडो, अहिले त भेटेँ। अस्ति नै अलिकति भाँडा भनेर लिएर आएको थिएँ, अनि भेट्नै गाह्रो।
ल गाइस केरा खाएपछि चाहिँ अनि के अरे म तलतिर नुनहरू किन्नु पनि गएँ होला। अब नुन किनेर आएँ। नुन किनेर आएपछि त्यहाँ हल्का हालेँ, अनि त्यसपछि यता गरेँ, अनि खानाहरू खाएर चाहिँ अब सुतिसकेको। सुत्ने ठाउँ यस्तै छ होइन। अनि त्यो चाहिँ आज राति चाहिँ रियल म्याड्रिड भर्सेस डर्टमन्ड होइन, च्याम्पियन्स लिग फाइनल छ। सायद रियल म्याड्रिडले जित्छ होला, म त्यो अलवेज रियल म्याड्रिड हो, जित्छ रियल म्याड्रिडले। अनि जस त्यो हेर्नु होला गेम। अनि भोलि बिहान जस थाहा हुन्छ कसले जित्यो। अनि अहिलेलाई चाहिँ यति नै। Thank you so much for watching guys, bye bye guys.